हरि ओम। आज म कुरा गर्छु वास्तवमै मानिसले चाहेको के हो, मानिस के खोजिरहेको छ, कहाँ पुग्न चाहन्छ, के प्राप्त गर्न चाहन्छ, जीवनभरि दौडधुप गरेर उसले चाहेको चाहिँ के हो, मानिसको अवचेतन मनको गहिराईभित्र के कुराको चाह लुकेको छ, धर्म के हो, वास्तवमा ध्यान के हो, जीवन जिउने कला के हो, त्यसको विषयमा म कुरा गर्छु। मानिससँग सबै कुरा छ, सुखका सबै साधनहरू छन्, पद प्रतिष्ठा छ, धन सम्पत्ति छ, नाता गोता छन्, सबै कुरा छ, तर ऊ भित्रबाट शान्त छैन, मन अशान्त छ, विक्षिप्त छ भने उसले जीवन जिउने कला जानेकै छैन भनेर बुझ्नुपर्छ। भित्रबाट शान्त हुने हो भने, परम शान्तिको अवस्थामा पुग्ने हो भने ध्यान गर्ने कला मानिसले सिक्नै पर्छ। ध्यान भनेको यस्तो अवस्था हो, ध्यान भनेको यस्तो एउटा कला हो जसले हामीलाई हामी भित्रै रहेको त्यो परम शान्त अवस्थामा लगेर विश्राम गराउँछ। त्यो परम शान्तिको अवस्थामा पुगेर विश्राम गर्ने कलाको नाम हो ध्यान। यसरी शान्त हुन मानिस जीवनभरि चाहिरहेको छ। मानिसले जीवनमा जति पनि कर्म गर्दछ त्यसको मूलभूत उद्देश्य हो आनन्दित बन्नु। पद प्रतिष्ठा, नाता गोता, सबै प्रकारको सुख सुविधा, यी सबै कुरा प्राप्त गरेपछि त्यसको मूलभूत उद्देश्य हो आनन्दित हुनु। सबै मानिसहरूलाई प्रश्न गर्दै गएर सोध्ने हो भने तपाईँले यो सबै कुरा किन चाहिरहनु भएको छ? यो शिक्षा, यो पद, यो सम्पत्ति, यी नातागोता, यो सबै कुरा, यो सुखका सुविधाहरू तपाईँ किन खोजिरहनु भएको छ भनेर सोध्ने हो भने यसले मलाई सुविधा दिन्छ, सुविधाले मलाई सन्तुष्टि मिल्छ, सन्तुष्टिले मलाई आनन्द दिन्छ भनेर उत्तर दिन्छन्। मानिसले चाहेको भित्रबाट आनन्दित बन्नलाई नै हो। ती सुखका सुविधाका वस्तुहरू खोजेको पनि आनन्दित हुनलाई नै हो। ती नाता गोता, ती सम्पत्ति सबै आनन्दित हुनलाई नै खोजेको हो। हेर्दाखेरि अरू नै कुरा खोजे जस्तो देखिन्छ, पद खोजेको हो कि, प्रतिष्ठा खोजेको हो कि, सम्पत्ति पो खोजेको हो कि, सम्बन्ध बढाउन पो खोजेको हो कि, त्यस्तो देखिन्छ। तर त्यसको मूलभूत उद्देश्य आनन्दित हुन हो। कसैले पढाइको माध्यमबाट त्यसलाई खोजिरहेका छन्, कसैले सम्पत्तिको माध्यमबाट खोजिरहेका छन्, कसैले सम्बन्धलाई विकास गरेर नातागोतामा, साथीभाइमा, समाजमा खोजिरहेका छन्, कसैले पद प्रतिष्ठामा खोजिरहेका छन्, तर खोजेको चाहिँ आनन्दलाई नै हो। धेरै पछि मानिसलाई यो कुरा थाहा लाग्छ कि पढेर इन्जिनियर डाक्टर त भइयो, काम पनि पाइयो, सुविधाका साधनहरू पनि जुटे, तर खोजेको भित्रबाट चाहेको आनन्द त आएन। नातागोता पनि भए, समाज पनि बनायौँ, पद प्रतिष्ठा पनि आयो, तर खोजेको आनन्द चाहिँ खोइ त, आनन्द त आएन। सबै कुरा प्राप्त भयो, मेहनत गर्यौँ, आयो, तर आनन्द त आएन। आनन्द बाहिर कतै नभएर त्यो हामी भित्रै हाम्रै अन्तःकरणमा छ। बाहिरबाट सुखका साधनहरू आउँछन्, सुविधाहरू आउँछन्, तर आनन्द, हामीले वास्तवमै खोजेको आनन्द हामी भित्रै छ। त्यो आनन्दको केन्द्रमा पुगेर होसपूर्वक विश्राम गर्ने कलाको नाम हो ध्यान। ध्यानले हामीलाई त्यो आनन्दकै केन्द्रमा पुर्याउँछ, परमानन्दको अवस्थामा लैजान्छ। त्यो हामी भित्रै छ। मानिसले चाहेको दोस्रो कुरा आनन्द हो भन्न सकिन्छ। यो आनन्द सबै मानिसहरूले चाहिरहेका छन्। सबै कर्म गर्नु, सबै कुरा चाहनुको पछाडिको मूलभूत उद्देश्य आनन्दलाई नै मानिसले खोजिरहेको छ। पहिलो थियो शान्ति, दोस्रोमा आनन्द। सबै मानिसहरूको हृदयको गहिराईभित्र अर्को एउटा चाहना पनि लुकेको पाइन्छ। यो शान्ति आनन्द पछि अर्को एउटा चाहना पनि मानिसको गहिराईभित्र छ, अवचेतन मनभित्र छ। त्यो के हो भने कसैले मलाई प्रेम गरोस्, कसैले आफ्नो भनोस् भन्ने चाहना। यो प्रेमको खोज मानिसको तेस्रो खोज हो। पहिलो हो शान्ति, दोस्रो हो आनन्दित बन्ने, तेस्रो हो प्रेम। प्रेम सबै मानिसहरूले चाहिरहेका छन्। प्रेम नपाएको मानिस निरस बन्दछ, उदास बन्दछ, जीवनमा उसले खल्लो महसुस गर्छ। मेरा भन्ने कोही छन्, त्यसकारणले त यो जग रमाइलो छ पनि भन्दछन् हाम्रा गुरुहरू। यो प्रेमको चाहना सबै मानिसहरूको हृदयको गहिराईभित्र लुकेको छ। त्यस कारणले मान्छेले सबै प्रकारका नाता गोता, साथी भाइ, छर छिमेकी, समाज बनाउँछ। यहाँसम्म कि श्रीमान श्रीमती खोजेको, विवाह गर्न चाहेको पनि प्रेम चाहेकै कारणले हो, यो पनि हो भन्न सकिन्छ। प्रेम चाहने गहिरो इच्छा छ, कसैले प्रेम गरोस् भन्ने गहिरो चाहना छ, त्यस कारणले पनि विवाह गर्दछ मानिसले। सबै प्रकारका सम्बन्ध उसले प्रेमकै कारणले बनाएको हो भन्न सकिन्छ। तर धेरै पछि यो कुरा पनि मानिसलाई थाहा लाग्छ कि प्रेम त मलाई कसैले पनि गरेको छैन, सबैले स्वार्थकै कारणले सम्बन्ध बनाएका रहेछन्। यो कुरा मानिसलाई कसरी थाहा लाग्छ त भन्दा जब मानिसको आफ्नो स्वार्थ पुरा हुँदैन, उसले चाहे जस्तो पुग्दैन, तब त्यही प्रेम गर्छु भन्ने मानिस नै घृणा गर्न तयार हुन्छ। जसले आफ्नो भनिरहेको छ उसैले पराई भन्दछ, जसले मेरो भनिरहेको थियो उसैले घृणा गर्न थाल्छ। त्यति मात्रै होइन, प्रेम गर्नुको सट्टा त्यही मानिसले मैसँग पो प्रेम मागिरहेको छ, उसैले पो प्रेम खोजिरहेको छ। जसले मलाई प्रेम गर्छु भनेको थियो, जसले प्रेम गर्छु भनेर अगाडि आइरहेको थियो, उसैले पो अरूसँग प्रेम खोजिरहेको छ। यो कुरा मानिसलाई राम्रोसँग थाहा लाग्छ। त्यसपछि धेरैजसो मानिसहरूले के भन्दछन् त भन्दा मलाई त कसैले पनि प्रेम गर्दैन, सबैले मलाई धोका दिए, मैले त धोका मात्रै पाएँ, मैले प्रेम गरेको थिएँ, अरूले मलाई धोका दिए। हामी सुनिरहेका छौँ धेरैजसो मानिसहरूले यस्तो भनिरहन्छन्, मलाई अरूले धोका दिए, प्रेम त गरेकै छैनन्। कुनै पनि सम्बन्धमा मानिसले प्रेम, गहिरो प्रेम, जुन अकारण प्रेम, निस्वार्थ प्रेम, अध्यात्ममा भनेको जस्तो प्रेम कहीँबाट पनि पाउँदैन। स्वार्थकै कारणले प्रेम गरे जस्तो मानिसले गरिरहेको छ। यो कुरा मानिसलाई राम्रोसँग अनुभव हुन्छ। प्रेम वास्तवमा सही हो। प्रेम बाहिर कतैबाट पनि प्राप्त गर्न सकिँदैन। प्रेम पनि हाम्रो अन्तःकरणमा भित्र गहिराईमै छ। वास्तवमा अध्यात्ममा भने जस्तो प्रेम के हो त भन्दा जब मानिस शान्ति, गहन शान्ति र आनन्दमा हुन्छ, भित्रबाट त्यो प्रेमको ऊर्जा आफै प्रादुर्भाव हुन्छ, बाहिरतिर फैलिन्छ। प्रेम पनि हामी भित्रै, हाम्रै हृदयको केन्द्रमा छ। प्रेम हामी भित्रै छ, बाहिरबाट प्राप्त गर्ने होइन, बाहिरबाट प्रेम पाइँदैन। त्यो शान्ति, त्यो आनन्द, त्यो प्रेमको केन्द्रमा गएर विश्राम गर्ने, होसपूर्वक, सचेतनपूर्वक विश्राम गर्ने कलाको नाम हो ध्यान।
यो शान्ति, आनन्द, प्रेम यो आनन्दकै तिनवटा रूपहरू हुन्। मानिसले खोजेको आनन्द हो भन्न पनि सकिन्छ। मानिसले खोजेको यी तिनवटा कुरा हो भनेर बताउँदा अझ सजिलो हुन्छ, अझ प्रष्ट हुन्छ। आनन्दकै यी रूपहरू हुन्। जब भित्रबाट मानिस शान्त हुन्छ, आनन्दित हुन्छ, प्रेमल बन्दछ, उसले प्रेमलाई आफै भित्र अनुभव गर्छ, प्रेमको तृप्ति उसले आफै भित्र गर्छ। जब यो प्रेमको ऊर्जाले ऊ भरिन्छ, शान्ति र आनन्दित बनेपछि एउटा दिव्य ऊर्जाले मानिस भरिन्छ, ऊर्जा फैलिन्छ, ऊ ऊर्जावान बन्दछ। जब यो पाएको शान्ति र आनन्दलाई अब ऊ बाँड्न चाहन्छ, बताउन चाहन्छ, दिन चाहन्छ, संसारमा फैलिन चाहन्छ। यो फैलिन चाहने ऊर्जाको नाम नै प्रेम हो। अब मात्रै त्यहाँ अकारण प्रेम बन्दछ, निस्वार्थ प्रेम बन्दछ। यो शान्ति, आनन्द, प्रेम हाम्रो मूल स्वभाव हो। हामी त्यही तत्त्वले बनेका छौँ। हाम्रो कण कणमा यही तत्त्व रमण गर्दछ। हामीले खोजिरहेको यो तिनवटा कुरा हामी भित्रै छ। यो हाम्रो मूल स्वभाव हो। यो स्वभावसम्म पुग्ने कलाको नाम ध्यान हो। यो शान्ति, आनन्द र प्रेममा गएर विश्राम गर्ने, होसपूर्वक विश्राम गर्ने कलाको नाम नै ध्यान हो। यहाँसम्म पुग्ने विधालाई नै हामी धर्म भनिरहेका छौँ, अध्यात्म भनिरहेका छौँ। अध्यात्म यही शान्ति र आनन्द, शान्ति, आनन्द र प्रेममा डुबुल्की मार्ने, आफैभित्र प्राप्त गर्ने कलालाई नै हामी अध्यात्म भनिरहेका छौँ। त्यहाँ बताउने सबै कुराले हामीलाई यही कुरा प्राप्त गर्न प्रेरित गर्दछ, यतैतिर फर्काउँछ। जब भित्रबाट शान्त हुन्छ, आनन्दित बन्दछ, प्रेमलाई भित्रै अनुभव गर्छ, मानिस स्वयंलाई नै प्रेम गर्न थाल्दछ, भित्र प्रेमको तृप्ति उसलाई हुन्छ। अब ऊ बाँड्न चाहन्छ, संसारमा फैलिन चाहन्छ, बताउन चाहन्छ, आफूले पाएको कुरालाई दिन चाहन्छ। अब बल्ल अध्यात्ममा भने जस्तो अकारण प्रेम, निस्वार्थ प्रेम जन्मिन्छ। जबसम्म शान्ति र आनन्दमा मान्छे हुँदैन, उसले प्रेमलाई दिन सक्दैन, उसँग प्रेम रहँदैन। आफूले प्रेम नपाइकन मानिसले प्रेमलाई बाँड्न सक्दैन, दिनै सक्दैन। लिन मात्रै चाहन्छ, ऊ नै भोको छ, उसैले चाहिरहेको छ। त्यहाँ स्वार्थको सम्बन्ध मात्र बन्दछ। जब शान्ति, आनन्द र भित्रै प्रेमको अनुभव गर्छ, अब बल्ल मानिसले प्रेमलाई बाँड्दछ, बल्ल अध्यात्ममा भने जस्तो प्रेम बाहिर फैलिन्छ। अब उसको प्रेमको ऊर्जा कसलाई प्रेम गर्ने, कहाँ गर्ने भनेर फैलिँदैन। अब उसको प्रेमको ऊर्जा सबैतिर फैलिन्छ, सबैप्रति बराबर प्रेम फैलिन्छ। अब भित्रबाट प्रेमको ऊर्जा बाहिरतिर फैलिन्छ, सबैतिर फैलिन्छ। कुनै एउटा व्यक्ति विशेषलाई हुँदैन, सबैलाई हुन्छ। यसैलाई नै अध्यात्ममा वास्तविक प्रेम भनिरहेका छन्। यो केन्द्रभित्र, यो शान्ति, आनन्द र प्रेमको केन्द्रभित्र गएर विश्राम गर्ने कला हो ध्यान। ध्यान नगरिकन हामी त्यो स्रोतसम्म पुग्न सक्दैनौँ। अध्यात्मले हामीलाई त्यही पुर्याउँछ। यो हाम्रो स्वभाव हो। हामी त्यही तत्त्वले बनेका छौँ। बाहिरबाट प्राप्त हुँदैन। बाहिरबाट सुख सुविधा प्राप्त हुन्छ, नातागोता प्राप्त हुन्छ। आजलाई यति नै। हरिओम।